एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल एएम युनिटीमा। ओके भाइ बहिनीहरू, म चाहिँ सबै सब्जेक्टहरूको सबै होइन इम्पोर्टेन्ट क्वेसनहरू दिने होइन भिडियोहरू चाहिँ तपाईँहरूलाई बनाइरहेको छु है। त्यसै गरी आज हामी चाहिँ यो भिडियोमा जुलोजीको है, स्पेसल्ली जुलोजीमा होइन के के सोध्छ त इम्पोर्टेन्ट क्वेसनहरू, त्यो सबै तपाईँहरूलाई चाहिँ भनिदिनेछु है। म चाहिँ हरेक इयर भनिरहेको हुन्छु होइन, त्यहीबाट चाहिँ क्वेसन सोध्छ कि योभन्दा बाहिरबाट तपाईँलाई क्वेसन सोध्दैन है। योभन्दा बाहिरबाट सोध्यो भने के गर्नु यहाँ सुन्नुहोस् होइन, जति क्वेसन म दिइरहेको छु तपाईँहरूलाई होइन, जति क्वेसन म दिइरहेको छु त्यो सबै पढ्नुहोस् होइन, त्यो सबै तपाईँहरूले चाहिँ पढ्नै पऱ्यो कि होइन। यो क्वेसनहरू तपाईँहरूलाई आउनै पऱ्यो र तपाईँहरूले यो आइसकेपछि चाहिँ होइन बाँकीको रहने क्वेसनहरू जस्तै अब यो दाइले यति भन्नुभएको छ होइन, अब यो क्वेसन सबै पढिसकेँ मैले है, अब बाइचान्स ल त्यो क्वेसन आइदियो भने होइन, जुन क्वेसन मैले भनेको थिएँ नि तिमीहरूलाई होइन, त्यो क्वेसन आइदियो भने अब के गर्नु भनेपछि तपाईँहरूले त्यस्तो क्वेसनहरू चाहिँ पढ्नु होला है। तपाईँहरूलाई टाइम छ भने। यदि अब तपाईँहरूसँग टाइम छैन भने चाहिँ तपाईँहरूले जति मैले भने त्यति पढे पनि इनफ नै इनफै हो कि, बुझ्नुभयो कि नै? ल अनि के तपाईँहरूलाई थाहा छ, म चाहिँ यो चैत्र होइन, तपाईँहरूलाई चाहिँ यो चैत्र चाहिँ होइन के लेखिरहेको छु होइन, तपाईँहरूको लागि यो चैत्रमा चाहिँ म 1 गते चाहिँ के गरिरहेको छु होइन, यो जुलोजीको चाहिँ सबै होइन सबै कभर हुने 38 मार्क्स कभर हुने सबै इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ वान सटमा म चाहिँ कभर गरिदिरहेको छु होइन। त्यही भएर सबैले चाहिँ चैत्र 1 गते चाहिँ जोडिनु होला 4 बजे है, 4 पिएममा चाहिँ है, 4 पिएममा है, 4 बजे चाहिँ साँझ है जोडिनु होला। र त्यति बेला तपाईँहरूको चाहिँ पुरै जुलोजीको होइन सबै क्वेसनहरू कभर हुने चाहिँ म एउटा भिडियो बनाइदिन्छु होइन, त्यसमा चाहिँ सबै म एक्सप्लेन गरिदिन्छु, वान सटमै हुन्छ त्यो सबै है। त्यही भएर चाहिँ जोडिनु होला त्यो दिन होइन। अनि सुन्नुहोस्, अब एउटा स्पेसल के छ भनेपछि तपाईँहरूले चाहिँ सरप्राइज रहनेछ है। यहाँ सुन्नुहोस्, अगर तपाईँहरूले है, तपाईँहरूले म यो भिडियोमा अनाउन्स गरिदिइरहेको छु होइन, यो भिडियोमा तपाईँहरूले चाहिँ ल 10K views है, 10K views plus होइन 500 लाइक्स होइन, 500 लाइक्स आयो भने होइन तपाईँहरूको लागि एकदम स्पेसल भिडियो हुनेछ, एकदम सरप्राइज भिडियो छ है। त्यो चाहिँ तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट रहनेछ होइन। म कति इम्पोर्टेन्ट भन्नु कम पर्छ होइन, त्यति इम्पोर्टेन्ट तपाईँहरूको लागि त्यो चाहिँ रहनेछ है। म त्यो चाहिँ सोचिरहेको छु। त्यही भएर तपाईँहरूले चाहिँ यो भिडियोलाई सक्दो होइन तपाईँहरूले चाहिँ माया गरिदिनु होला र सेयर गरिदिनु होला है। सुन्नुहोस्, तपाईँहरूको स्कुलको ग्रुप होला, कलेजको ग्रुप होला होइन, वाट्सएप अथवा फेसबुक ग्रुप होला, त्यहाँ चाहिँ यो भिडियो चाहिँ के गर्नु होला, सेयर गर्नु होला है। किनभने तपाईँहरूलाई फेरि है यहाँ सुन्नुहोस्, तपाईँहरूको लागि होइन यति इफेक्टिभ भिडियो ल्याउने छु होइन, यति हेल्प गर्नेछु कि होइन म होइन, तपाईँको भोलि इक्जाम हो र होइन, भोलि इक्जाम हो र आज पनि म तपाईँहरूको लागि चाहिँ यहाँ भिडियो चाहिँ हाल्नेछु कि तपाईँहरूलाई चाहिँ मोटिभेट गर्न अथवा तपाईँहरूलाई चाहिँ इम्पोर्टेन्ट तपाईँहरूलाई चाहिँ इफेक्टिभ नै हुनेछ है, हेल्पफुल नै हुनेछ, त्यस्तो हाल्नेछु है। त्यही भएर चाहिँ तपाईँहरूले पनि अलिक माया देखाउनु पऱ्यो ल है। ल मलाई आशा छ तपाईँहरूले चाहिँ एकदम माया गर्नुहुनेछ है। ल ओके, अब तपाईँहरूलाई चाहिँ भेरी इम्पोर्टेन्ट भिडियो है, एकदम भेरी भेरी इम्पोर्टेन्ट क्वेसनहरू के के छन् भनेपछि जुलोजीमा है, जुलोजीमा तपाईँहरूलाई थाहा नै होला 38 मार्क्सको सोध्छ है। पुरा 38 मार्क्सको अब कभर गर्नलाई तपाईँहरूले चाहिँ के के पढ्नुपर्छ भन्ने विषयमा म तपाईँहरूलाई चाहिँ तल सबै भनिदिएको छु होइन, सबै भनिदिएको छु। लास्टमा तपाईँहरूलाई चाहिँ म टिप्स पनि दिनेछु है, कसरी लेख्नुपर्छ है बायोलोजीमा भन्ने कुरा। ल अब सुरु गरौँ पहिला एनिमल टिस्युबाट है। अब एनिमल टिस्युबाट हाम्रो जेनरली 5 मार्क्सको सोध्छ है, यो 5 मार्क्सको सोध्छ तपाईँहरूलाई चाहिँ। यो 5 मार्क्स कभर गर्नलाई त तपाईँहरूले चाहिँ के के पढ्नुपर्छ त है, यहाँ हेर्नुहोस्। सुरुमा तपाईँहरूले चाहिँ यो एनिमल टिस्युमा होइन स्ट्रक्चर अफ न्युरोन पढ्नु होला है। यहाँ सुन्नुहोस्, न्युरोनको स्ट्रक्चर तपाईँहरूलाई चाहिँ आउँछ होइन, एकदम लेभल पनि गर्नुपर्छ तपाईँहरूले चाहिँ, अनि जस्ट त्यो सबैको त्यो बारेमा लेख्नुपर्छ है यो न्युरोनको बारेमा। अनि तपाईँहरूको चाहिँ यहाँबाट सोध्ने भनेको है यो 95% इम्पोर्टेन्ट के छ भनेपछि तपाईँलाई इपिथेलियल टिस्युको फङ्सन र यो कनेक्टिभ टिस्युको फङ्सन के, र यिन दुइटैको तपाईँहरूको चाहिँ डिफ्रेन्स बिट्विन पनि सोध्न सक्छ है। 5 मार्क्समा त हो है, तपाईँहरू चाहिँ 95% इम्पोर्टेन्ट छ। र 95% इम्पोर्टेन्ट अर्को के छ भनेपछि अब यहाँ सुन्नु, दुईवटामा मैले 95% भन्नुको मतलब के हो भने के त यो क्वेसन आउँछ के त यो क्वेसन आउँछ के, बुझ्नुभयो कि नै? त्यही भएर यहाँ सुन्नु, डिफ्रेन्स बिट्विन के पढ्नु होला, यो च्याप्टरबाट सोध्ने भनेको डिफ्रेन्स बिट्विन हो कि, बुझ्नुभयो कि नै? डिफ्रेन्स बिट्विन नै हो। एरियोला टिस्यु पढ्नु होइन, अनि एडिपोज कनेक्टिभ टिस्युको चाहिँ डिफ्रेन्स बिट्विन पढ्नु होला होइन। अनि बोन र कार्टिलेजको है, अनि बोन र कार्टिलेजको है। त्यसपछि भोलेन्ट्री र इन्भोलेन्ट्री मसलको है, यो चाहिँ पढ्नु होला, बुझ्नुभयो कि नै? मजाले है सकिन्छ। र टेन्डन र लिगामेन्टको है, टेन्डन र लिगामेन्टको पनि एकदम इम्पोर्टेन्ट हो, यो पनि पढ्नु होला डिफ्रेन्स बिट्विनमा है। ल यहाँबाट तपाईँहरूको चाहिँ 5 मार्क्स भन्नाले 4 मार्क्स तपाईँहरू चाहिँ क्वेसन आउँछ र एउटा एमसिक्यू आउँछ है। ल एमसिक्यू पनि मजाले तपाईँहरूले बुझेर पढ्नुभयो भने कभर हुन्छ। ल अब 5 मार्क्सको लागि अर्को के छ हाम्रो डेभलपमेन्टल बायोलोजी है। डेभलपमेन्टल बायोलोजीमा चाहिँ हाम्रो 5 मार्क्स कभर गर्नलाई होइन तपाईँहरूले एउटा सर्ट क्वेसन सोध्छ है, एउटा सर्ट क्वेसन सोध्छ र एउटा एमसिक्यू सोध्छ। सर्ट क्वेसनको लागि तपाईँहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट 95% इम्पोर्टेन्ट के छ भनेपछि यो उजेनेसिस र स्पर्मेटोजेनेसिस होइन। यो दुईवटा क्वेसन मध्ये एउटा क्वेसन चाहिँ स्योर नै आउँछ कि होइन, हरेक साल नै सोधिरहेको हुन्छ यस्तो होइन। अनि तपाईँलाई अर्को के सोध्न सक्छ भने चाहिँ 5 मार्क्सको लागि चाहिँ होइन, यसमा 5 मार्क्सको लागि तपाईँहरूले चाहिँ यसमा यो क्लिभेज, ब्लास्टुलेसन र ग्यास्ट्रुलेसन है, यिनीहरूबारे सर्ट नोट लेख भनेर चाहिँ दिन सक्छ है। यो पनि 5 मार्क्स कभर गर्ने क्वेसन नै हो है, 90% इम्पोर्टेन्ट छ। अब अर्को हेर्नुहोस् त, यो फर्मेसन अफ तपाईँहरूलाई चाहिँ है, फर्मेसन अफ तपाईँहरूलाई चाहिँ नर्भ कर्ड भन्न सक्छ होइन तपाईँलाई, अथवा तपाईँहरूले चाहिँ नोटोकर्ड फर्मेसन अथवा तपाईँ सिलम फर्मेसन कसरी हुन्छ भन्ने पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। तपाईँहरूले ओल्ड is गोल्डमा हेर्नुहुन्छ भने यति रिपिट भएको क्वेसन छ होइन यो। त्यही भएर चाहिँ यो नर्भ कर्ड अथवा नोटोकर्डको चाहिँ एकदम इम्पोर्टेन्ट हो है। सिलम पनि तिनवटाको चाहिँ कसरी फर्म हुन्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ पढ्नुपर्छ है। 5 मार्क्स कभर गर्ने क्वेसन हो। ओके, ल आशा छ तपाईँहरूले चाहिँ पढ्नुहुन्छ है। ल अब अर्को छ 5 मार्क्स कभर गर्ने क्वेसन, ह्युमन पपुलेसन र हेल्थ डिसअर्डर होइन। यहाँबाट तपाईँहरू चाहिँ जेनरली 5 मार्क्सको यहाँबाट पनि सोध्ने गर्छ है। 5 मार्क्स भनेको एउटा एमसिक्यू अनि एउटा सर्ट क्वेसन है। यिनीहरूबाट सबैबाट सर्ट क्वेसन नै सोध्नु छ है, एउटा एउटा लङ क्वेसन त अझ पछाडि आउँदैछ हाम्रो है। ल यहाँ हेर्नुहोस् त, यहाँबाट इम्पोर्टेन्ट भनेको के हो भने चाहिँ एस सेप र जे सेप कर्भ है। यी दुइटा म तपाईँहरूले चाहिँ डिफ्रेन्स बिट्विन अथवा तपाईँहरूले चाहिँ होइन यसको बारेमा लेख भनेर चाहिँ सर्ट नोट 4 मार्क्सको आउँछ कि, बुझ्नुभयो कि नै? यो हाम्रो पालि पनि आएको थियो सायद है, यो हाम्रो पालि आएको थियो क्वेसन। अनि तपाईँहरूले चाहिँ यहाँबाट के सोध्छ भनेपछि है, ड्रग एब्युज होइन, एल्कोहल एब्युज, यिनीहरूको बारेमा तपाईँहरूले लेख्न आउँछ क्या। कति सजिलो हेर्नुहोस् त, आफ्नै ल्याङ्ग्वेजमा लेख्यो भने तपाईँहरूलाई चाहिँ राइट हुन्छ कि, यो पनि आफ्नै ल्याङ्ग्वेजमा लेख्ने हो कि। यहाँबाट सबै तपाईँहरूले चाहिँ आफ्नै ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ क्या। अनि तपाईँहरूले चाहिँ अलि यो चाहिँ कार्डियोभास्कुलर र रेस्पिरेटरी डिसअर्डरहरूको बारेमा छ, यो पनि तपाईँहरूको इम्पोर्टेन्ट नै हो है, नछोड्नु होला, एकचोटि पढ्नु होला कि होइन। तपाईँहरूले चाहिँ ल यहाँबाट सोध्छ भने पनि होइन, यहाँ दुईवटा क्वेसनमध्ये एउटा क्वेसन स्योर नै हो। र तपाईँहरूले चाहिँ यो पनि हो कि त्यो दुईवटा नसोध्यो भने यो जस्तो सोध्छ कि, त्यही भएर यो चाहिँ अलि एकचोटि पढ्नु होला होइन, तर नछोड्नु होला है। जति म भन्छु त्यो क्वेसनहरू छोड्दै नछोड्नु होला है। ल 75% इम्पोर्टेन्ट भनेको छु मैले, मतलब एकचोटि जस्ट सर्फेसले मात्र पढ्यो भने तपाईँहरूले बुझ्नुहुन्छ क्या, त्यस्तो छ त्यो। ल अब एप्लाइड बायोलोजीबाट 9 मार्क्स सोध्छ हेर्नु, 9 मार्क्स सोध्छ भनेको मतलब होइन, यहाँबाट चाहिँ एउटा चाहिँ लङ क्वेसन सोध्ने नै रहेछ है। 8 मार्क्सको एउटा लङ क्वेसन सोध्छ है, बुझ्नुभयो कि नै? यहाँ एउटा लङ क्वेसन सोध्छ। अब लङ क्वेसनमा तपाईँहरूको लागि होइन कि तपाईँहरूलाई चाहिँ यहाँ लङ क्वेसन सोध्छ, लङ क्वेसनमा चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँहरूलाई थाहा नै होला डिजिज हो है। तिनवटा डिजिज, मैले 4वटा डिजिज ल्याएको छु होइन इम्पोर्टेन्ट, अरू पनि धेरै छन् तपाईँहरूसँग, 8वटा 9वटा डिजिजहरू छन् होइन। ती डिजिजहरूमध्ये पनि होइन 4वटा डिजिज चाहिँ एकदम इम्पोर्टेन्ट होइन, अरू नपढे पनि यी 4वटा डिजिज चाहिँ तपाईँहरूले चाहिँ पढ्नु होला जसरी पनि होइन, जसरी पनि पढ्नु होला है। म यो सबै कसरी लेख्ने होइन, यो सबै मैले यो सबै क्वेसनहरू जति भनिरहेको छु नि तिमीहरूलाई, यो सबै क्वेसनहरू कभर गर्ने म चाहिँ यो लाइभ सेसन लिएर आएको छु होइन, तपाईँलाई थाहा नै हो छ होइन, चैत्र 1 गते त्यो दिन चाहिँ म यो सबै क्वेसनहरू चाहिँ तपाईँहरूलाई चाहिँ मजाले कभर हुने गरी चाहिँ सबै भन्नेछु है, सबै रिभिजन गराउनेछु। ओके, जोडिनु होला सबैजनाले। ल ल अर्को तपाईँहरूले चाहिँ यहाँबाट अरू सोध्ने भनेको चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट होइन, इम्पोर्टेन्ट अर्को के सोध्छ भनेपछि यो एमिनोसेन्थेसिस होइन कसरी हुन्छ, यसको एडभान्टेज के हो, यसको डिसएडभान्टेज के हो भनेर चाहिँ तपाईँहरूले चाहिँ सर्ट क्वेसनमा पनि सोध्न सक्छ, यहाँ लङ क्वेसनमा पनि सोध्न सक्छ है। यहाँ सुन्नु 90% इम्पोर्टेन्ट छ। अनि तपाईँ आइभिएफ है, आइभिएफ पनि इम्पोर्टेन्ट हो। अब यो साइन्स एन्ड टेक्नोलोजीको होइन युगमा चाहिँ आइभिएफ होइन कति इम्पोर्टेन्ट छ र हाम्रो इक्जामको लागि पनि त्यति नै इम्पोर्टेन्ट छ है। यहाँ हेर्नु ल अर्को के छ, अर्गान ट्रान्सप्लान्टेसन है। यहाँ सुन्नु, यो पनि चाहिँ तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट छ, यसको टाइप्सहरू पनि छ होइन। सर्ट क्वेसन अथवा लङ क्वेसनमा पनि सोध्न सक्छ तपाईँहरूले चाहिँ होइन, लङ क्वेसनमा त नसोध्ला जहाँसम्म, तर लङ क्वेसन सोध्यो भने चाहिँ तपाईँहरू यहाँबाट सोध्छ है, हरेक साल यहाँबाट सोधिरहेको हुन्छ। यो चाहिँ तपाईँहरूले 4वटा डिजिज नछोड्नु होला है। अनि तपाईँहरूले रिस्क नलिनको लागि चाहिँ तपाईँहरूले यो पनि छ होइन, सोधेकै छ इक्जाममा, त्यही भएर यो पनि पढ्नु होला है। ल फिस फार्मिङ त्यसको टाइप र ब्रिडिङकै है, ब्रिडिङ टेक्निक्सहरू 80% इम्पोर्टेन्ट भनेको छु, किनभने यो सोधिसकेको कुरा हो है। ल अब चाहिँ हाम्रो सबैभन्दा इम्पोर्टेन्ट है, जुलोजीको सबैभन्दा इम्पोर्टेन्ट, जुलोजीको राजा रानी जे भने पनि यही हो है। यहाँबाट तपाईँहरूलाई चाहिँ 14 देखि 16 मार्क्सहरू सोध्छ है, 14 देखि 16 मार्क्स सोध्छ एउटा लङ क्वेसन, यहाँबाट इम्पोर्टेन्ट नै हो। अब तपाईँहरूलाई चाहिँ मैले यस्तो ल्याएको छु होइन, तपाईँहरूलाई चाहिँ 99% फिक्स होइन, अनि 90% फिक्स र 85% फिक्स टाइपको क्वेसनहरू ल्याएको छु कि मैले लङ क्वेसन अथवा सर्ट क्वेसनमा सोध्न सक्ने होइन। यहाँबाट तपाईँहरूलाई चाहिँ very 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 होइन, मस्ट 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 भनौँ होइन, इम्पोर्टेन्ट के हो भनेपछि है लङ क्वेसनको लागि चाहिँ यहाँ हेर, मेल र फिमेलको रिप्रोडक्टिभ सिस्टम होइन, अर्गन्सहरू सबै तपाईँहरू चाहिँ पढ्नुपर्छ। यो तपाईँहरूलाई चाहिँ लङ क्वेसनमा सोध्ने क्वेसन हो। हाम्रो पालि फिमेलको दिएको थियो है, मलाई याद पनि छ है, फिमेलको एकदम इम्पोर्टेन्ट हो। यहाँ सुन, मैले के गरेको थिएँ भनेपछि होइन, मेलको खासै सोधेको छैन, यहाँ ओल्ड is गोल्डमा हेर्नुहोस् न, त्यसै सोधेको छैन, तर फिमेलको चाहिँ धेरै सोधिरहेको हुन्छ। त्यही भएर मैले के गरेको थिएँ भनेपछि यहाँ हेर, मैले यो मेलको छुँदै छोएको थिएन, पढ्ने बेला होइन, मैले चाहिँ +2 गर्ने बेला छुँदै छोएको थिएन होइन, तर फिमेलको मैले डिटेलमा पढाएको थिएँ, इक्जाममा पनि यही आएको थियो कि। हेर्नुहोस् त तपाईँ, त्यही भएर चाहिँ यो फिमेल एकदम इम्पोर्टेन्ट छ। त्यही भएर मेल पनि पढ्नु होला है, मेल नछोड्नु होला। के थाहा अब हाम्रो पालि यो आएको थियो, तिमीहरूको पालि यो आउन सक्छ, त्यो पनि हो नि त हो। त्यही भएर मेल र फिमेलको एकदम इम्पोर्टेन्ट र दुइटै नछोड्नु होला है, त्यो दुइटै पढ्नु होला सुरुमा। अनि त्यसपछि तपाईँको चाहिँ मोस्ट इम्पोर्टेन्ट 90% इम्पोर्टेन्ट अर्को के हो भनेपछि प्रोसेस अफ युरिन फर्मेसन के। तपाईँ टेन्सन नगर्नुहोस्, यी सबै क्वेसनहरू कभर हुने चाहिँ मैले तपाईँहरूलाई नोट दिनेछु, तपाईँहरूलाई चाहिँ यो सबै पढाउने छु के। चैत्र 1 गते चाहिँ सबैजना जोडिनु होला है। ल, यो युरिन फर्मेसन र किडनी है, किडनीमा चाहिँ कसरी युरिन फर्मेसन हुन्छ भन्ने तपाईँहरूले चाहिँ यो डिटेलमा पढ्नुपर्ने हुन्छ, एकदम इम्पोर्टेन्ट हो, लङ क्वेसनमा सोध्छ है। ल, अर्को लङ क्वेसनमा सोध्न सक्ने क्वेसन भनेको के हो, यो नर्भ इम्पल्स है। नर्भ इम्पल्स कन्डक्सन कसरी हुन्छ भनेर चाहिँ यो क्वेसन एकदम इम्पोर्टेन्ट हो, यो पनि सोध्न सक्छ है। तपाईँहरूले नछोड्ने क्वेसनहरू यो चारवटा क्वेसन छ नि माथिको, यो तपाईँहरूले चाहिँ छोड्ने होइन कि यो क्वेसन तपाईँहरूले चाहिँ यही भित्रबाट सोध्छ, नत्र म तल अरू क्वेसन भने त्यहाँबाट सोध्छ कि, मलाई लाग्छ कि यही माथिको स्लटबाट सोध्छ कि होइन, यो चारवटा क्वेसनमध्ये यहीँबाट सोध्छ एउटा लङ क्वेसन। ल है, अब अर्को हेर्नुहोस् त, यहाँबाट मैले यहाँ पनि भेरी भेरी इम्पोर्टेन्ट भनेको छु होइन। यहाँ हेरेर डिफ्रेन्स के छ भनेपछि यहाँ मैले दुईवटा भेरी भेरी भनेको छु होइन, माथि मैले तिनवटा भेरी भेरी भनेको छु, यहाँ हेर तिनवटा भेरी भेरी भनेको छु। मतलब कि यो चाहिँ तपाईँहरूले पढ्नु पऱ्यो होइन, अनि यो पनि पढ्नु पऱ्यो कि यो किनभने यहाँ पनि तपाईँहरूको चाहिँ इम्पोर्टेन्ट क्वेसन छ कि। यहाँ हेर्नुहोस् त, यहाँबाट तपाईँहरूको चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको ह्युमन ब्रेनको बारेमा है। ह्युमन ब्रेनको बारेमा तपाईँहरूले चाहिँ यहाँबाट सोध्छ, पुरै स्ट्रक्चर र यिनीहरूको चाहिँ सबै एक्सप्लेन गर्न के, लङ क्वेसनमा पनि सोध्न सक्छ, सर्ट क्वेसनमा पनि सोध्न सक्छ, त्यही भएर पढ्नु पऱ्यो है। ल, अनि तपाईँहरू चाहिँ पिट्युटरी र थाइरोइड ग्ल्यान्ड पनि इम्पोर्टेन्ट हो, त्यहाँभन्दा पनि यो पिट्युटरी ग्ल्यान्ड चाहिँ लास्ट इम्पोर्टेन्ट हो है, यो चाहिँ लास्ट इम्पोर्टेन्ट, त्यही भएर यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। यहाँभन्दा पनि तपाईँहरूले यो थाइरोइडभन्दा पनि योमा ध्यान दिने है। ल, यो पनि बढी पढ्ने। अनि अर्को यहाँबाट इम्पोर्टेन्ट भनेको चाहिँ यहाँ हेर्नुहोस् त, यो क्वेसन पनि है, यो क्वेसन पनि origin and conduction of heartbeat है। तपाईँहरूले चाहिँ यहाँ हेर त, मैले माथि चारवटा क्वेसन भनेको छु, यो भनेको 90% स्योर क्वेसन हो है, 90 भनौँ कि 95% स्योर क्वेसन हो। ल, 95% भनिरहेको छु म, 95% स्योर क्वेसन हो यो, हाम्रो 90% स्योर क्वेसन हो। मतलब कि हामीले पहिला माथि क्वेसन सक्नु पऱ्यो ह्युमन बायोलोजीबाट, त्यसपछि तल क्वेसनबाट पढ्नु पऱ्यो है। अनि अर्को के छ हेर त, अर्को के छ भने चाहिँ फिजियोलोजी अफ रेस्पिरेसन छ है। फिजियोलोजी अफ रेस्पिरेसन पनि कति इम्पोर्टेन्ट क्वेसन है, कसरी चाहिँ हामीले रेस्पिरेसन गर्छौँ भन्ने चाहिँ सबै फिजियोलोजी तपाईँहरूले चाहिँ गर्नु आउँछ है। यो एकदम इम्पोर्टेन्ट हो, यो पनि 90% इम्पोर्टेन्ट भनेपछि कति इम्पोर्टेन्ट होला आफै बुझ्नु त। अनि तपाईँहरूले चाहिँ यहाँबाट के पनि सोध्न सक्छ भनेपछि मेन्स्ट्रुअल होइन, मेन्स्ट्रुअल साइकल के होइन, कसरी मेन्स्ट्रुअल साइकल हुन्छ, कति, यो सबै एक्सप्लेन गर्नु के तपाईँहरूलाई चाहिँ म फुल्ली पढाउने छु होइन, फुल्ली चैत्र 1 गति चाहिँ रेडी भइराख्नु होला है। ल ल, अनि तपाईँहरू चाहिँ अब भेरी इम्पोर्टेन्टमा आयो, तिनवटा भेरीबाट दुईवटा भेरीमा, दुईवटा भेरीबाट अब एउटा भेरीमा आयो है। हेर, यो भेरी भेरी इम्पोर्टेन्ट होइन, यो भेरी इम्पोर्टेन्ट हो है। यहाँबाट तपाईँहरूलाई सोध्छ, तपाईँहरूले यो चाहिँ यो माथि 90% थियो भनेपछि यो 85%, अब 5-5%ले घटिरहेछ भन्नुको मतलब कति इम्पोर्टेन्ट छ यो पनि है, यो पनि इम्पोर्टेन्ट छ। तपाईँहरूले चाहिँ यो 90%, ल माथि कति थियो 90, ए यो 85 भनौँ ल होइन, नाइन ल ठिक छ, यो 90 यहाँबाट सोधे हुन्छ नि त, किनभने यहाँबाट यो सर्ट क्वेसनमा तपाईँहरूले चाहिँ अथवा लङ क्वेसनमा पनि सोध्न सक्छ कि यो आई र इयरको बारेमा होइन, हाम्रो पालि इयर सोधेको थियो होइन, यो सोध्छ है, एकदम इम्पोर्टेन्ट सर्ट क्वेसनको लागि ल 90% नै इम्पोर्टेन्ट है। अनि तपाईँहरूले चाहिँ एलिमेन्ट्री क्यानल कति इम्पोर्टेन्ट छ हेर्नुहोस् त, डाइजेस्टिभ सिस्टमबाट यो एलिमेन्ट्री क्यानल नछोड्नु होला, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। अनि रेस्पिरेटरी अर्गन अफ ह्युमन है, यो रेस्पिरेटरी अर्गन अफ ह्युमन पनि पढ्नु होला है। ल, अनि तपाईँहरूलाई चाहिँ यो इन्टरनल स्ट्रक्चर अफ हार्ट है, यो ह्युमन हार्टको इन्टरनल स्ट्रक्चर पनि तपाईँहरूलाई चाहिँ सोध्छ इक्जाममा, 4 मार्क्समा आउँछ है यो पनि। ल, यति क्वेसनहरू तपाईँले चाहिँ यदि कभर गर्नु सक्नुहुन्छ त अहिलेसम्म कभर गरिसक्नु पनि भयो होला, अगर गर्नु सक्नु भएको छैन भने यति क्वेसन पहिला पढ्नुहोस्। र यहाँ पनि मैले अरू क्वेसनहरू छोडेको छु होइन, के के क्वेसनहरू छ ती चाहिँ त्यति खासै इम्पोर्टेन्ट छैनन् होइन, अनि त्यो क्वेसनहरू पनि हेर्नु होला है, जो जो मैले छोडेको छु होइन, तपाईँहरूले चाहिँ इक्जाममा आउँछ जस्तो लाग्छ नि त्यो क्वेसनहरू पनि पढ्नु होला, तर यो क्वेसनहरू नछोड्नु होला है कि, बुझ्नुभयो कि नै। ल, 35, 35, 38 मार्क्स है कभर हुने क्वेसनहरू चाहिँ मैले भनिसकेँ तपाईँहरूलाई चाहिँ। अझ फेरि भन्दैछु होइन, तपाईँहरूको लागि एउटा स्पेसल सरप्राइज छ होइन, स्पेसल सरप्राइज छ होइन। त्यो सरप्राइज तपाईँहरूलाई चाहिँ कति बेला थाहा हुन्छ भनेपछि यो अगर यो भिडियोमा तपाईँहरू चाहिँ 10K views ल है, जति सक्दो सेयर गर्नु होला है, 10K views plus होइन 500 लाइक्स, ल 500 लाइक्स आयो भने चाहिँ तपाईँहरूले चाहिँ मजाले म त्यो चाहिँ अर्को भिडियो बनाउने छु के हो सरप्राइज छ भन्नेको बारेमा है। ल ल, आजको भिडियोमा चाहिँ यति भन्न चाहन्छु। तपाईँहरूले चाहिँ केही होइन केही क्वेसन सोध्नु छ अथवा केही टपिकमा भिडियो चाहियो भने चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ त्यसमा भिडियो स्योर नै बनाउँछु, तर अलिक ढिलो होला होइन, एक दुई दिन होइन, तर त्यसमा चाहिँ म भिडियो स्योर नै बनाउँछु। त्यही भएर चाहिँ कमेन्ट गर्नु होला। र तपाईँहरूलाई चाहिँ यहाँसम्म भिडियो हेर्दा हेल्पफुल लाग्यो भने चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला। ओके, बेस्ट अफ लक, भेटौँला अर्को भिडियोमा। Bye bye.